पाउनु हजुरले पाउनु, हजुरले पाउनु मैले गुमाउनु। 10 मिलियन। हजुर म्यारिड हो कि अनम्यारिड? आयोग लोकसेवा तयारी गर्दा गर्दा मैले टाइमै पाएन क्या। हेलो, नमस्ते, welcome back to my YouTube channel। साथीहरू, यो चाहिँ मेरो डे वानको भिडियो हो। सबैजना साथीहरूले हेरेर सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। साथीहरू, म यस्तो उसमा लङ भिडियोहरूमा यस्तो क्यामेराको अगाडि त्यस्तो बोल्दिनँ थिएँ नि त। अनि मलाई कस्तो डर लागेर पसिना पसिना आइसक्यो। सबैभन्दा पहिला मेरो परिचयबाट सुरु गर्नु पर्दाखेरि चाहिँ सम्पूर्णमा नमस्कार। मेरो नाम प्रसङ्गा घरती मगर। कतिजना झुकिराख्नु भएको छ मेरो नाममा। मेरो नाम प्रसङ्गा घरती मगर। घर चाहिँ माडी गाउँपालिका वडा नम्बर 4 रोल्पामा पर्छ है त। अहिले चाहिँ 2081 सालको स्थायी नियुक्ति हो मेरो चाहिँ साथीहरू। म चाहिँ प्राथमिक तहको स्थायी शिक्षकको रूपमा कार्यरत छु। अनि साथीहरू, फेसबुकमा मलाई यति धेरै यति धेरै माया गरिदिनु भयो, यति धेरै सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। सम्पूर्णमा धेरै धेरै माया छ। साथीहरू, मेरो खास यस्तो भ्लगिङ, कन्टेन्ट क्रिएटर यस्तो बन्न मलाई लास्टै पहिल्यैदेखि यस्तो रहर थियो नि साथीहरू। अनि आयोग लोकसेवा तयारी गर्दा गर्दा मैले टाइमै पाएन क्या। अनि अब नाम निस्केको पनि एक वर्ष भइसक्यो। अनि अलिअलि गरेर मैले भिडियोहरू राख्ने, भिडियो बनाउने त्यस्तो त गरिरहेको थिएँ। तर एक्कासी यो भिडियो चाहिँ मेरो भाइरल भयो क्या। अनि 10 मिलियन समथिङ, टेन पोइन्ट यस्तै कति भ्युज गइसकेका साथीहरू फेसबुकमा। अनि टिकटकमा पनि प्रसङ्गा घरती मगर, PRASHANGA GHARTI घरती MAGR मगर भनेर टिकटकमा मेरो टिकटक अकाउन्ट रहेको छ। त्यसमा पनि 1.5 मिलियन यस्तै यस्तै भ्युज गएको साथीहरू। अनि यति धेरै मायाको लागि, यति धेरै सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथीहरू, सरी, मेरो फेसबुक पनि मोनिटाइज भइसकेको छ। युट्युबमा चाहिँ धेरै फलोवर्स, धेरै धेरै सब्सक्राइबर हुनुहुन्न नि त। अनि भिडियोहरू पनि नराखेको कारणले गर्दाखेरि अझै हुन सकेको छैन। सबैजनाले मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है त। अनि साथीहरू, अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने फेसबुकमा कति धेरैजनाले चाहिँ कमेन्टहरू गर्नुभएको छ। अरू एक दुई हजार त्यस्तो भन्दा एकदमै धेरै छ कि कमेन्टहरू चाहिँ। अनि मैले सकेसम्म चाहिँ रिप्लाई दिएको छु, तर अब कुनै कुनैवाला चाहिँ नभ्याएर दिन सकेको छैन। र मैले त्यही भएर के अब त्यही भएर मैले फेसबुकमा गरेको कमेन्टहरूको क्युएनए भिडियो लिएर आइसकेको छु। कति धेरैजनाले जिज्ञासा राख्नु भएको थियो। अनि त्यो जिज्ञासा मेटाउनको लागि मैले युट्युब च्यानलबाट एकदमै लामो, फेसबुकमा चाहिँ धेरै लामो भिडियो राख्न मिल्दैन, सो युट्युब च्यानलबाट चाहिँ क्युएनए भिडियो भनेर डे वानको भिडियो लिएर आएको छु। साथीहरू, सबैजनाले मलाई युट्युब च्यानलमा पनि सपोर्ट गरिदिनु होला। साथीहरू, म सुरु गर्छु है त। यो भिडियोमा चाहिँ एकदमै धेरै मन पराइदिनु भएको थियो। अनि अर्को भिडियोमा चाहिँ फेरि मैले 10 million 9.6 यस्तै कति थियो। अनि त्यतिखेर चाहिँ यति धेरै भ्युजको डलर चाहिँ कति आउने रहेछ भनेर सबै देखाएको थिएँ कि। अनि त्यो भिडियोलाई पनि एकदमै धेरै माया गरिदिनु भएको थियो। अनि कति धेरैजनाले कति कमेन्टहरू गर्नुभएको थियो। म सबै सुनाउँछु अनि त्यसको रिप्लाई पनि दिन्छु है त। सबैभन्दा पहिला चाहिँ कति धेरैले चाहिँ कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन लेख्नु भएको छ। सबै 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 भ्युवर्सहरूलाई, सबै कमेन्टर्सहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै माया छ है त। अनि कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन भन्नुभएको छ। Thank you so much सबैजनालाई, thank you so much। अनि अनि एकजनाले चाहिँ के लेख्नु भएको छ भने, त्यत्रो भ्युजको जम्मा $40 कठै त्यो सिन्जाली कान्छाले 30 लाख कमायो भन्छ, कसरी कमायो लु, जे भए पनि बधाई छ हजुरलाई लेख्नु भएको छ होइन। अनि खै सिन्जाली मगर भन्ने, सिन्जाली कान्छा 30 लाख कमायो भन्छ, त्यो त युट्युबमा होला नि त साथी, युट्युबमा होला। मेरो चाहिँ फेसबुकमा हो। अनि फेसबुकमा फेरि एकदमै सर्ट हो क्या मेरो, कति सेकेन्ड, 15 सेकेन्ड त्यस्तै हो क्या, त्यति छोटो भिडियो भएर $40 मात्रै भएको है साथी। अनि बधाई छ, अगाडि बढ्नु होला भन्न चाहन्छु लेख्नु भएको छ। भावना लिम्बूले चाहिँ धेरै धेरै धन्यवाद छ, हजुरको आशीर्वाद लागोस् है। अनि सबैजनाले कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन मात्रै लेख्नु भएको छ। Thank you so much, thank you so much. अनि थिमन मगर भन्नेले चाहिँ म पनि घरती मगर हो नि लेख्नु भएको छ। हो र, म पनि घरती मगर हो। अनि एउटाले चाहिँ के लेख्नु, मगर्नी ओस्मीले चाहिँ के लेख्नु भएको छ भने, मेरोमा त डलर नै आउँदैन त किन होला लेख्नु भएको छ क्या। अनि डलर नआउनु त हजुरको फेसबुक मोनिटाइज भएको छैन होला, त्यही भएर नआएको होला है साथी। अनि अर्को चाहिँ सिस्टर हामी सानो क्रिएटर हो, हामीलाई पनि साथ र सपोर्ट लिनु पर्यो हजुरले भन्नुभएको छ। म यसको लागि चाहिँ हरि परियारले चाहिँ त्यस्तो भन्नुभएको छ है। अनि यसको लागि चाहिँ म अब सबैजनालाई सपोर्ट गर्ने भनेर फेसबुकमा भिडियो बनाएर हजुरहरूको प्रोफाइल अगाडि राखेर सबैजनालाई सपोर्ट गर्ने सोचिरहेको छु। अब मलाई यति धेरै सपोर्ट गर्नुभयो, हजुरहरूलाई पनि त सपोर्ट गर्नु पऱ्यो नि त होइन। साथीहरू मेरो भोइस कतिको सुन्नेको छ, क्यामेरा अलि टाढा छ अनि मेरो माइकले खासै साथ दिएन के, धोका दियो, अनि म यत्तिकै बोलिरहेको छु है त। अनि अर्कोजनाले चाहिँ के भन्नुभएको छ भने, मेरो त 8K पुगिसक्यो अझै मोनिटाइज हुँदैन लेख्नु भएको छ है। मल्लिका कुलुङ भन्नेले चाहिँ त्यस्तो लेख्नु भएको छ। अनि हजुरले आफ्नै ओरिजिनल भिडियोमा यसरी बोलेर राख्नु सिस्टर। अनि अर्को कुरा चाहिँ टिकटकबाट तानेर अनि अरूको फोटो भिडियो चाहिँ नराख्नुहोस्, अनि आफ्नै ओरिजिनल राख्नुहोस् है त, अनि एकदमै छिटो आउँछ क्या। अर्को चाहिँ के भन्नुभएको छ भने सन्तोष एडीले चाहिँ के भन्नुभएको छ भने, यही भिडियो युट्युबमा भएको भए लगभग 10-12 लाख झ्याम्मै भन्नुभएको छ है। अनि त्यसपछि म त यति किन आयो मेरो भन्ने सोचिरहेको थिएँ कि। अनि मैले युट्युबमा कता कता हेरेँ होइन, अनि एकदमै सर्ट भयो भने चाहिँ कम डलर आउँछ, अनि युट्युबले जति फेसबुकले पैसा दिन्न भनेर बुझेँ है मैले चाहिँ। अर्को चाहिँ रिदम लिम्बूले चाहिँ के भन्नुभएको छ भने, छ्या 9-10 लाख भनेको त भन्नुभएको छ कि। अनि यति धेरै डलरको त 9-10 लाख कमाइ भयो होला भन्ने सोचेको त यति भयो भन्नुभएको छ। यति भयो नि, एकदमै छोटो भएर क्या। अनि बिनु मायाले चाहिँ के भन्नुभएको छ भने, 10 पटक त मैले नै हेरेँ हुम्ला सिस्टर हजुरको भिडियो लेख्नु भएको छ। यस्तो देख्दा कति खुसी लाग्छ साथीहरू। Thank you so much बिनुजी। अर्को चाहिँ अनि मुकेश एवाई भन्नेले चाहिँ राइजिङ फ्यान भनेर चाहिँ आछ है त्यहाँ उसको प्रोफाइलमा चाहिँ। त्यति मात्र आएको हो र लेख्नु भएको छ। हजुर यति मात्र आएछ है साथी। अनि 96 लाख, 96 लाख होइन कि 9,60,000 भ्युज हो भन्नुभएको छ। 9 लाख, 1 मिलियन भनेको 10 लाख होइन र? 1 मिलियन भनेको 10 लाख हो भनेपछि त 9 मिलियन भनेको त 90 लाख होइन त? खै मलाई थाहा छैन है, मैले त्यही सोचिरहेको छु कि र अब 1 मिलियन भनेको 10 लाख हो नि त। अनि 9 मिलियन गएको थियो, अहिले चाहिँ 10 मिलियन, 10 मिलियन गइसक्यो साथीहरू। अब त्यो के हो तपाईँहरू थाहा पाउनु है। साथीहरू अर्कोले चाहिँ के भन्नुभयो भने युट्युब भएको भए 3 लाख हुन्थ्यो लेख्नु भएको छ है। अनि हुन्थ्यो होला सायद, मेरो मोनिटाइज पनि भएको छैन। अनि कमाउनु पर्छ, दामी छ, कङ्ग्रेचुलेसन लेख्नु भएको छ। Thank you so much. विकास लिम्बूले चाहिँ त्यस्तो लेख्नु भएको छ। अनि सहाराले चाहिँ बधाई छ हजुरलाई लेख्नु भएको छ। Thank you so much. कसरी सिस लेख्नु भएको छ, पर्सनल भ्लग भन्ने छ उहाँको नाम चाहिँ, कसरी सिस भन्नुभयो। अनि कसरी मलाई पनि थाहा छैन कसरी, खै कसरी। अनि लभली कुलेन्द्रले चाहिँ के लेख्नु भएको छ भने मैले त्यो भिडियो 20 पटकभन्दा बढी हेरेँ हुम्ला, ल बधाई छ हजुरलाई भन्नुभएको छ। यो भिडियो चाहिँ 20 पटकभन्दा बढी हेर्नुभयो अरे के lovely Kulendra. Thank you so much, thank you so much. अनि अर्को चाहिँ रमेश बुढाले चाहिँ के भन्नुभएको छ भने मैले पनि फलो गरेको छु बहिनी, फलो ब्याक दिनु होला है त लेख्नु भएको छ। सबैजनालाई, सबैजनाको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दा गर्दा चाहिँ कतिजना मात्रै गर्न मिल्ने त्यस्तो हुँदो रहेछ क्या साथी। अनि त्यही भएर हस् म सबैजनालाई गर्छु है त। कङ्ग्रेचुलेसन बहिनी, thank you so much. घरती मगर गिरुले चाहिँ कङ्ग्रेचुलेसन लेख्नु भएको छ। अनि ईश्वर विकले चाहिँ के लेख्नु भएको छ भने जम्मा जम्मा अनि क्वेसन मार्क्स, काम छैन फेसबुकको लेख्नु भएको छ है। अनि साथी अलि यस्तै अलिअलि आफ्नो पेसा छुट्टै अरू पनि गर्ने नि त, म टिचर हो नि त, मैले पनि कमाइरहेको छु होइन। अनि फेसबुक, टिकटक, फेसबुक, युट्युबबाट पनि अलिअलि यस्तै गऱ्यो भने त भइहाल्छ नि, अर्को पेसा पनि हुनुपर्छ क्या, अर्को है त। कङ्ग्रेचुलेसन फुपू, thank you. अनि कति धेरैजना छ है, कति धेरै। यो चाहिँ बुवाको फोन हो, केही देखिन्न होला। कतिजना, कति धेरै आएछ कि कमेन्टहरू। अनि धनी भइएछ लेख्नु भएको छ। हजुर धनी त भएको छैन है। अनि शुभकामना, thank you, thank you. अनि सबिन मगर उहाँ चाहिँ मेरो आरजे, मैले आरजे क्लास पनि लिएको नि त साथीहरू। मलाई यस्तो भ्लगिङ, यस्तो बोल्न सक्ने व्यक्तित्व विकास हुने कस्तो मलाई लास्टै रहर लाग्छ क्या। अनि मैले आरजे क्लास पनि लिएको साथीहरू। अनि त्यतिखेर चाहिँ मैले निर्मला भन्ने एउटा साथी बनाएको थिएँ। अनि त्यहाँ साथीले चाहिँ कङ्ग्रेचुलेसन है सानो, धेरै प्रगति गरिसक्नु भएको छ नि हजुरले लेख्नु भएको छ। Thank you so much. अनि अरू धेरैजनाले कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन लेख्नु भएको छ। Thank you, thank you, thank you साथी। अर्को चाहिँ विष्णु खड्का छेत्री म्यामले चाहिँ मसँग सँगै नियुक्ति हुनुभएको म्याम चाहिँ विष्णु खड्का छेत्री मलाई कस्तो हेल्प गर्नुभएको थियो, कति धेरै माया गर्नुहुन्थ्यो। कङ्ग्रेचुलेसन म्याम लेख्नुभएको छ। Thank you so much, thank you. Congratulation, congratulation, कति धेरै congratulation, thank you, thank you, thank you. अनि पहिले पैसा कति कमाइ भयो त जनता जान्न चाहन्छ, सपना छिटो भन लेख्नु भएको छ कि एउटा सरले। पैसा मैले भनिसकेँ है त, $40 आएको थियो, अहिले चाहिँ 43-45 डलर त्यस्तो भइसक्यो त्यो भिडियोले गर्दा, यो भिडियोले। त्यही नै हो। अनि कङ्ग्रेचुलेसन सानी आन्टी लेख्नु भएको छ भरत पुन। यो चाहिँ यहाँ चाहिँ हाम्रो गाउँको हुनुहुन्छ उताको, यहाँ पनि कति धेरै भाइरल हुनुभएको के भरत पुन उसमा टिकटकमा। अनि thank you सबैजना, thank you, thank you. Devendra KC बधाई छ बहिनी लेख्नु भएको छ, thank you दादा। अनि सुनिता मगर कङ्ग्रेचुलेसन दिदी, thank you बहिनी। दिलपूजा मगर उहाँ चाहिँ कङ्ग्रेचुलेसन म्याम लेख्नु भएको छ। उहाँ चाहिँ बागलुङ पढाउने बेला हाम्रो छिमेकी दिदी हुनुहुन्छ। अनि एडिसन मगर हाम्रो नबिना म्याम, लौ बधाई छ म्याम, पार्टी खाने बेला जानुभयो लेख्नु भएको छ। म बागलुङदेखि सरुवा भएर रोल्पा आइसकेँ नि त, अनि पार्टी खाने बेला जानुभयो लेख्नु भएको छ। म पछि दिन्छु है त। अब बेस्ट विसेस फुपू, thank you. Congratulation, congratulation, congratulation sis, thank you, thank you, thank you so much. अब चाहिँ अनि एउटा कुरा चाहिँ के साथीहरू, सुजन लिम्बू भन्ने चाहिँ म यो चाहिँ प्रोफाइलमा राखिदिन्छु है त। सुजन लिम्बू भन्ने चाहिँ आहा निरन्तर अगाडि बढ्नु होला चेली लेख्नु भएको छ। कस्तो खुसी लागेको के साथीहरू। यो चाहिँ भेरिफाई भइसकेको अकाउन्ट हो। अनि उहाँको फेसबुकमा फलोवर्स पनि 4-5 लाख यस्तै कति हुनुहुन्छ। अनि उहाँ चाहिँ अलिक यस्तै पत्रकार हो कि त्यस्तै पत्रकार जस्तो हुनुहुँदो रहेछ। अनि कस्तो खुसी लाग्यो। अनि त्यो भिडियो मेरो भिडियो त्यहाँसम्म पुगेछ क्या। अनि thank you, thank you so much दादा। अब अर्को है त, हामीलाई पनि सपोर्ट गर्नु न भन्नुभएको छ मनिषा पन्तले चाहिँ। सबैजनालाई म सपोर्ट गर्ने सोचिरहेको छु। अब मैले टाइम नपाएर साथीहरू, अब सबैजनालाई हजुरहरूको प्रोफाइल अगाडि लिएर सबैजनालाई सपोर्ट गर्ने सोचिरहेको छु है त। फेसबुकबाट पहिले 1 मिलियन भ्युजमा 20देखि 30 डलर आएको थिए, तर अहिले त 2देखि 5 डलर मात्र आउँछ भनेर बाबुराम सिंहले चाहिँ भन्नुभएको रहेछ। ए, मलाई त केही पनि थाहा छैन है। मेरो त 4-5 महिना यस्तै भयो होला फेसबुक मोनिटाइज भएको। मेरो युट्युब झन् भएकै छैन। सबैजनालाई सपोर्ट गरिदिनु होला मेरो युट्युब च्यानललाई। कति पनि फलोवर्स त्यस्तो हुनुहुन्न क्या। अनि सुरु सुरुमा साथीहरू, मैले युट्युब च्यानल खोल्ने बेला साथीहरूलाई माग्दै ल्याउ त ल्याउ त भनेर आफै सब्सक्राइब हानेको, मलाई केही पनि थाहा छैन है। अनि सबैले फलो गर्नुहोस् है लेख्नु भएको छ। हस्, ओके दिदी, बधाई छ, बधाई छ लेख्नु भएको छ। Thank you so much, thank you so much. अनि अर्को है त साथीहरू, कहाँ गयो? अनि साथीहरू, अर्को चाहिँ के लेख्नु भएको छ भने, 11 लाख भ्युजको 0.19 पैसा आयो मेरो त, हा हा गर्दै हाँस्नु भएको रहेछ। एगेन्द्र बहादुर शाहीले चाहिँ त्यस्तो भन्नुभएको रहेछ, 11 लाख भ्युजको 0.19 पैसा आयो मेरो त, हिही गरेर हाँस्नु भएको छ। खै त्यो किन हो? सायद अब टिकटकबाट यो साउन्डहरू, अरूको साउन्ड गीतहरू हुन्छ नि, त्यो युज गरेर हो कि, त्यो पनि हुनसक्छ है। विष्णु प्रसाद गैरे, जस्ट मैले नि फलो गरिदिएछु, किप अप लेख्नु भएको छ। Thank you. उहाँको पनि, विष्णु प्रसाद गैरे, उहाँको पनि फेसबुक अकाउन्ट भेरिफाई भइसकेको रहेछ। Thank you so much, thank you so much. अनि अनिता कार्कीले के लेख्नु भएको छ भने, कहिले काहीँ नसोचेको हुन्छ दिदी लेख्नु भएको छ। अँ के, एक्कासी भाइरल भएको हो नि त। मेरो 1000, 2000 त्यस्तै भ्यू जान्थ्यो होइन, अनि सिधै 9 मिलियन, 10 मिलियन गयो कि। अनि सायद अब मनदेखि सोचेपछि कहिले हुने रहेछ। आरुषि रसाइली, आरुषि भन्ने चाहिँ साथीहरू बागलुङ पढाउने बेलाको मेरो स्टुडेन्ट हो। अनि आरुषिको मम्मीले पनि कङ्ग्रेचुलेसन म्याडम लेख्नु भएको छ। Thank you so much, congratulation. सबैजनाले कङ्ग्रेचुलेसन लेख्नु भएको छ। Thank you, thank you. तपाईँलाई धेरै धेरै बधाई छ सिस्टर, अझै राम्रो भिडियो बनाएर हाल्नुहोस्, धेरै राम्रो हुनेछ लेखेर रोजिना लामाले भन्नुभएको छ। Thank you so much. हस्, म राम्रो राम्रो भिडियो बनाएर राख्छु है त अबदेखि। अब अर्को भिडियो त्यो भइसक्यो होइन। कङ्ग्रेचुलेसन सिस, कङ्ग्रेचुलेसन हजुर लेख्नु भएको छ। Thank you so much. कति बेला कुन भिडियो भाइरल गरिदिन्छ थाहा पत्तो हुन्न भनेर अरुण सिंहले भन्नुभएको रहेछ। अँ, त्यो त अब कतिखेर भइहाल्छ, तर कन्टिन्यू गऱ्यो भने एक न एक दिन चाहिँ हुने रहेछ भन्ने चाहिँ मैले योबाट लेसन सिकेँ है त। किसन मगरले चाहिँ हो राम्रो बुनु लेख्नु भएको छ। Thank you दादा। कङ्ग्रेचुलेसन, सपोर्ट इच अदर लेख्नु भएको छ विकास पाण्डेले। हस्, म अब सबैजनालाई सपोर्ट गर्छु है त। चन्द्र बहादुर बधाई छ। Thank you, thank you so much. अनि शर्मिला थपलिया सापकोटाले चाहिँ 40 डलर हो भनेर लेख्नु भएको छ। हजुर, 40 डलर हो है त। अनि कङ्ग्रेचुलेसन बुनु लेख्नु भएको छ। Thank you so much. Deepak सुनारले चाहिँ कङ्ग्रेचुलेसन बुनु लेख्नु भएको छ। जानुहोस्, यहाँबाट जानुहोस् किन। अनि तारा तेज बानियाले चाहिँ मेरो पनि बनाइदिनु ल साथी लेख्नु भएको छ। के बनाइदिने हो? के फेसबुक मोनिटाइज बनाइदिने हो कि के बनाइदिने हो? हस्, बनाइदिन्छु है, मलाई फेरि भन्नु होला, बनाइदिन्छु। अस्मिता मगर, congratulation sis, thank you, thank you so much. समीक्षा मगर, कङ्ग्रेचुलेसन हजुर, thank you so much समीक्षाजी। भोगेन्द्र मण्डल, मेहनत र लगनशीलताको परिणाम जीवनमा एक दिन पक्कै उत्साह ल्याउँछ नानी, तिम्रो मेहनतको फल हो नानी लेख्नु भएको छ। यस्तो कमेन्टहरू देख्दा मलाई यति साह्रो हौसला हुन्छ नि, म सक्ने रहेछु भन्ने लाग्छ के। अनि कसै कसैले छ्या के गरे त, तँलाई लाज लाग्दैन भन्छ नि त। अनि कसैले चाहिँ यस्तो मोटिभेसनल कुरा गर्दाखेरि चाहिँ मलाई कति खुसी लाग्छ के। अनि कतिजना भेट्ने मान्छे तँ लाज मान्दै भन्छन् क्या। अनि thank you Bhogendra मण्डल दादा, thank you so much. मेहनत र लगनशीलताको परिणाम जीवनमा एक दिन पक्कै उत्साह ल्याउँछ नानी, तिम्रो मेहनतको फल हो नानी लेख्नु भएको छ। Thank you, thank you, thank you, love you, thank you. जमान सिंह मोक्तानले चाहिँ के लेख्नु भएको छ भने 96 लाख भ्युजको त राम्रै पैसा आउँछ नि लेख्नु भएको छ। यस्तो हो कि 96 लाख भ्युजको एकदमै धेरै पैसा आउँछ अरे, सबैले मलाई त्यही भन्नुभयो। यति 40 डलरको फेरि 7, 5-7 हजार कति यस्तै मात्रै हुने रहेछ क्या, त्यो पनि 45सम्म भएको छ होला अहिले। अनि तर मैले त यति धेरै होइन होला, 12-15 लाख कमाइसक्नु भयो होला सोचेको थिएँ भन्नुहुन्थ्यो होइन। मेरो एकदमै छोटो भएको भएर 15-16 सेकेन्डको त छ, सरी, अनि एकदमै छोटो भएर चाहिँ त्यति मात्रै भएको है। सरस्वती तिगेला सुब्बा बधाई छ, thank you so much. अनि अर्को चाहिँ सुस्मिताले चाहिँ के लेख्नु भएको छ भने 1200 फलोवर्समा कसरी मोनिटाइज प्लिज भनिदिनु न लेख्नु भएको छ। सुस्मिता इस्थाले चाहिँ त्यस्तो लेख्नु भएको छ। 1200 फलोवर्समा मेरो चाहिँ मोनिटाइज भएको हो। मैले चाहिँ एकदमै कन्टिन्यू गरिरहेको थिएँ साथीहरू। अनि कहिलेकाहीँ कस्तो लो फिल हुन्थ्यो कि, अनि मेरो इक्जाम आइरहेको थियो नि त लोकसेवाको, अनि किन पढाएको छैन मैले, किन यस्तो गरिरहेको छु भन्ने लाग्थ्यो होइन। फेरि मेरो रहर प्यासन हुन्छ नि त कसैको होइन, अनि छोड्नै मन लाग्थेन क्या। अनि बरु पढाइ नै छोड्यो मैले, इक्जाम बिगाऱ्यो, म फेल भइसकेँ होइन, रिजल्ट पनि आइसक्यो। तर कति कति गाली गर्छन् के, तर पनि मलाई छोड्नै मन लाग्दैन, लास्टै रहर लाग्छ, मेरो सपना हो, मेरो प्यासन हो भने चाहिँ म अब कन्टिन्यू गरेपछि चाहिँ हुने रहेछ। मेरो 1200 फलोवर्समा मोनिटाइज भएको साथीहरू। ओके, 12, 12.5 यस्तै थियो क्या साथीहरू, कतिले पत्याउनु हुन्न कसम के। मैले त्यो भिडियो पनि राखेको छु, मेरो मोनिटाइज भयो साथीहरू भनेर मैले भिडियो पनि बनाएको छु, सबैजना गएर फेसबुकमा हेर्नु होला त। अनि अर्को चाहिँ बिन्दु बोहराले चाहिँ हाम्रो त अर्को जुनी कुर्नु पर्छ होला हिही हाँस्नु भएको छ होइन। त्यस्तो पर्दैन है साथीहरू, अर्को जुनी कुर्नु पर्दैन बिन्दु बोहराजी। गिर्जा खड्काले चाहिँ वाउ वाउ भनेर यस्तो लभ लभ पठाउनु भएको रहेछ, thank you so much. अनि सुनुवार पठेले चाहिँ के भन्नुभएको रहेछ भने साँच्चै हो, what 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 टुई टुई गर्नुभएको रहेछ। साँच्चै त हो नि, साँच्चै मैले स्क्रिन नै सेयर गरेर राखेको थिइनँ त। अनि रेशम मगरले चाहिँ के भन्नुहुन्छ, लु बधाई छ लाफाजी भन्नुभएको छ। लाफाजी भने के हो, यो कुन भाषाको हो? रेशम मगरले चाहिँ भन्नुभएको रहेछ लु बधाई छ लाफाजी भनेर लभ लभ पठाउनु भएको रहेछ, thank you so much. तर लाफा भनेको बहिनी भने हो, मलाई थाहा छैन, लाफा भनेको बहिनी हो, खै मलाई थाहा छैन। Thank you दाई, thank you. अनि कल्पना बरालले चाहिँ के भन्नुभएको छ भने मैले फलो गरेँ मलाई पनि गर्नु है भन्नुभएको छ। हस् हस्, म सबैलाई फलो गर्छु, सबैजनाको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट पनि गर्छु है। तर मैले एक्सेप्ट गरिसकेपछि चाहिँ मलाई जिस्काउने, जे पायो त्यही लेख्ने अनि त्यस्तो नगरिदिनु है। अनि सुनिल खड्काले चाहिँ अब त पैसा आउने भयो हिही गरेर चस्मा लगाएको त्यो इमोजी पठाउनु भएको छ। पैसा आउने भयो तर निकालेको छैन। साथीहरू यो पैसा निकाल्न आफै जाने हो कि मैले ब्याङ्क अकाउन्ट त्यो राखेको छु, त्यो सेटअप गर्दाखेरि आफै आउँछ कि अनि के गर्नुपर्छ मलाई थाहा छैन। अब 100 डलरभन्दा माथि पुग्यो भने म बनाउँछु, कसैलाई सोध्छु है त।
दिलीप कान्छा कङ्ग्रेचुलेसन म्याम लेख्नु भएको छ अनि नमस्ते भन्नुभएको छ। Thank you so much, thank you Dilipji. अनि कृष्ण साइबाले चाहिँ कङ्ग्रेचुलेसन सिस्टर लेख्नुभएको छ। Thank you, thank you, thank you brother. अनि थोप्रा सुजन लिम्बूले चाहिँ बधाई छ चेलीलाई भनेर यस्तो लभ लभ पठाएर आगो वाह वाला बनाइदिनु भएको छ। Thank you, thank you थोप्रा सुजन लिम्बू दाई, thank you. अनि जेबी मगरले चाहिँ के लेख्नु भएको छ भने मैले त देखिनँ त कस्तो छ र भिडियो लेख्नु भएको रहेछ होइन। त्यो भिडियो नदेख्ने त खासै कोही पनि हुनुहुन्न जस्तो लाग्छ। यो भिडियो नदेख्ने कोही हुनुहुन्छ र साथीहरू? 10 मिलियन यत्तिकै गयो त सबैले देख्नु भएको छ। अब कुनै कुनैले चाहिँ देख्नु भएको छैन भने मेरो टिकटकमा गएर अनि फेसबुकमा गएर, फेसबुक रिल्समा गएर हेरिदिनु होला, अनि अलिकति भए पनि हाँस्नुहुन्छ है त। सावित्रा नेउपाने, प्रसङ्गा घरती मगर मलाई पनि फलो ब्याक गरेर साथी बनाउनु होला भनेर लेख्नु भएको छ। हस्। महेन्द्र तमु, बधाई छ नानी, thank you, thank you दाई। श्रद्धा धिताल, हजुरले एमएमसी दाङ पढ्नु भएको हो, घोराइको हुनुहुन्छ र सिस लेख्नु भएको रहेछ होइन। हजुर, म घोराइ एमएमसीमा महेन्द्र मल्टिपल क्याम्पसमा पढेको हो, ब्याचलर पढेको त्यहाँ, तर मेरो घर चाहिँ रोल्पा हो। सबैजनालाई मैले रिप्लाई दिइसकेको छु, कुनै कुनै चाहिँ र दिन पाएको थिएन। हजुर, मैले चाहिँ एमएमसी कलेजमा मेजर इङ्ग्लिस लिएर पढेको ब्याचलर, अनि मेरो घर चाहिँ रोल्पा है त। अनि खिमा घरती मगर हो नि लेख्नु भएको छ। हजुर हो। अनि रेबन मगरले चाहिँ के भन्नुभएको छ भने अब सबै भिडियोमा गरेर $100 पुऱ्याउनु पर्छ अनि मात्र ब्याङ्कमा आउँछ हजुर लेखेर नमस्ते लभ पठाउनु भएको छ। ए हो र, आफै ब्याङ्कमा आउने हो? $100 पुग्यो भने आफै ब्याङ्कमा आउँछ र पैसा फेसबुकबाट? मलाई केही पनि थाहा छैन। ए खै अब $100 पुग्न यस्तै 1-2 डलरै बाँकी छ है, म सबैलाई भनिहाल्छु। खै अब सोध्नु पर्ला कोही जानेको मान्छेलाई, मलाई केही पनि थाहा छैन। पैसा अब आफसे आफ ब्याङ्कमा आउने हो कि आफै गएर के मिलाउने हो कि के हो, मलाई केही पनि थाहा छैन है त। अनि सबीर सी रक कङ्ग्रेचुलेसन छ है भनेर आगो आगो पठाउनु भएको छ। Thank you so much, हस् thank you. अनि टेक बहादुर किप मुभिङ फरवर्ड लेख्नु भएको छ, thank you, हस्। Rai Sunita congratulation sis, thank you so much. अब चाहिँ कहाँ आइपुगेँ म? अनि सुगम प्रजाले चाहिँ 13,000 पुगिसक्यो लेख्नुभएको रहेछ। हजुर, मेरो पहिला यस्तै 1400, यो भिडियो राख्दाखेरि चाहिँ 1400 फलोवर्स हुनुहुन्थ्यो, मोनिटाइज हुँदाखेरि 1200 1250 यस्तै फलोवर्स हुनुहुन्थ्यो। मैले कतिचोटि भनेको छु, 1200 1250 मात्रै फलोवर्स हुनुहुन्थ्यो क्या मेरो मोनिटाइज हुँदाखेरि। अहिले चाहिँ यो भिडियो राखेपछि कति धेरै फलोवर्सहरू बढ्नु भएको छ क्या साथीहरू। अनि 13K पुगिसक्यो भनेर लेख्नुभएको रहेछ एक हप्ता अगाडि सुगम प्रजाले चाहिँ। अहिले त मेरो 17,000 नागिसक्यो साथीहरू, कति खुसी लाग्छ। Thank you so much. रोचक साम्पाङ राई, नाम पनि रोचक साम्पाङ राईले चाहिँ गुड दिदी जय माटो जय देश भन्नुभएको रहेछ। हर्क साम्पाङको भाइ हुनुहुन्छ के हो तपाईँ? हस्, thank you, thank you. Narayan बस्नेतले चाहिँ 9,06,000 हो के दिदी लेख्नु भएको छ। 9 मिलियन, 9 मिलियन भनेको 9 लाख मात्रै हो र, 90 लाख होइन र? 9 लाख भनेको, 9 मिलियन भनेको 90 लाख होइन र साथीहरू? 1 मिलियन भनेको 10 लाख हो नि त। खै मलाई के हो, मलाई कति धेरैजनाले त्यही भन्नुभएको छ, 1 मिलियन भनेको 10 लाख होइन र साथीहरू? मलाई थाहा छैन है। नारायण बस्नेतले चाहिँ त्यही भन्नुभएको छ। अर्को चाहिँ भावना खतिवडाले चाहिँ अनि 10K पुगेपछि मात्र पैसा आउँछ भनेको थियो, कसरी आउँदो रहेछ प्लिज भनिदिनु पर्यो भन्नुभएको रहेछ।
भावना खतिवडाले 10K पुगेपछि मात्रै पैसा आउने भन्ने होइन क्या साथी, मोनिटाइज भएपछि हो पैसा आउने। अनि मोनिटाइज हुनको लागि 10Kमा पुग्नै पर्छ भन्ने छैन। मेरो 1200मा भएको हो, म खुद यहीँ छु साथीहरू, कसम के जसले पनि होइन होला होइन होला भन्छन्, म कसम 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 हो के। अनि मै खुद छु त, अनि मैले भनिराखेको छु, अनि तपाईँहरू पत्याउनुहुन्न। त्यस्तो होइन साथी, भावना खतिवडाजी, त्यस्तो होइन। 10K पुगेपछि पैसा आउने भन्ने चाहिँ होइन। आफ्नै ओरिजिनल भिडियोहरू राख्नु होला, अनि भइहाल्छ है। मोनिटाइज भएपछि पैसा आउने हो कि 10K पुगेपछि होइन। डमर थापाले चाहिँ बधाई छ नानीलाई, लभ लभ पठाउनु भएको छ। Thank you so much दादा। धनराज हाङबाङ राईले चाहिँ के भन्नुभएको छ भने कसरी मोनिटाइज हुन्छ लेख्नु भएको छ। मोनिटाइज कसरी हुन्छ भनेपछि दाई, ओरिजिनल भिडियो राख्नु पर्यो, एकदमै एक्टिभ देखिनु पर्यो, स्टोरीमा फोटोहरू राख्नु पर्यो, स्टोरीमा आफ्नो फोटो भिडियोज राख्नु पर्यो, रिल्सहरू राख्नु पर्यो। तर फेरि कपिराइटवाला राख्नु भएन। कपिराइट भन्ने कस्तो हो भनेर तपाईँहरू भन्नुहुन्छ भने म एक दिन भिडियो बनाएर राखिदिन्छु। अनि टिकटकबाट आफूले आफ्नै भिडियो पनि टिकटकबाट तानेर राख्नुभयो भने राम्रो हुँदैन। कपिराइट कुनै साउन्डहरू कपिराइटवाला हुन्छन्। अनि अर्को कुरा चाहिँ साथी, अरूको फोटो भिडियो तानेर आफ्नो फेसबुकमा राख्नु भएन, त्यही नै हो है त। अनि मोनिटाइज सेटअप भनेर आउँछ, अनि त्यसपछि भित्र गएर सेटअप गर्ने हो। जान्नु भएको छैन भने जानेको मान्छेलाई गर्न लगाउनु होला। अनि फर्स्टमा चाहिँ आफ्नो नाम चाहिँ हजुरको नाम छ नि, अब जस्तै धनराज हाङबाङ राई भन्ने छ नि, तपाईँको उसमा ब्याङ्क अकाउन्टमा पनि यही नाम हुनु पर्यो, हजुरको नागरिकतामा पनि यही नाम हुनु पर्यो, अनि फेसबुकमा पनि यही नाम हुनु पर्यो। यदि फेसबुकमा फरक नाम छ भनेपछि फेसबुकमा आफ्नो नाम चेन्ज गर्न मिल्छ, डेट अफ बर्थहरू सबै चेन्ज गर्न मिल्छ है त। अनि सेटअप गरे पनि मोनिटाइज हुन्छ, मोनिटाइज भयो भने पैसा आउँछ। अर्को चाहिँ कति ए सीता कला राईले चाहिँ how that's amazing sis लेख्नु भएको छ, thank you. Arjun भण्डारीले चाहिँ योभन्दा मेरो फलोवर्स धेरै छ लेख्ने हाँस्नु भएको रहेछ। ए हो र, ठिक छ, अब भयो भने त म के गरौँ त होइन। हजुर अर्जुन भण्डारीजी, हजुरको फलोवर्सहरूलाई मेरो प्रसङ्ग घरती मगर फेसबुक आइडीलाई फलो गर भनिदिनु है त। अनि गुडेस ट्रिकिङले चाहिँ हो र लेख्नु भएको छ, हो। अनि फिरमन थापाले चाहिँ महिनामा 2 लाख रुपियाँ पाउने भ्युज होस् भनेर आशीर्वाद दिनुभएको छ, thank you Firman Thapa, thank you. हस् हस् हस्, हजुरको आशीर्वाद लागोस्, thank you so much, thank you so much. अनि अर्को चाहिँ साथीहरू, अनि विवेक केसीले चाहिँ यो फेसबुकमा कमाइ धेरै कम छ हौ लेख्नुभएको रहेछ। अब यसैलाई पेसा बनाउन त मिल्दैन दाइ, आफ्नो अर्को छुट्टै पेसा पनि हुनुपर्छ। अनि यो त यत्तिकै रमाइलोको लागि बनाएको, अब कमाइ पैसा आउँछ भने त झन् त्यो त हाम्रो प्लस पोइन्ट भयो नि होइन। ठिक छ, थोरै कमाइ भए पनि थोरै खाने, अब के गर्नु त। युट्युबमा चाहिँ राम्रो छ भन्छन् है सबैजनाले। अनि मासिस अमर पुलामीले चाहिँ एकदम राम्रो छ है भन्नुभएको छ, thank you so much. Ash Bahadur Gurung हाम्रो पनि गरिदिनु न ल बहिनी भन्नुभएको छ। आशबहादुर गुरुङ दाई, मैले के गरिदिने हो, फेसबुक मोनिटाइज गरिदिने हो कि के गरिदिने हो? हस्, सपोर्ट चाहिँ गर्छु है त। खिलबहादुर रमौली गुड कङ्ग्रेचुलेसन बहिनी लेख्नुभएको छ, thank you so much दादा। प्रकाश बोहरा मेरो 4 मिलियनको $7 दिएको, ए $70 दिएको छ आमै, मेरो 4 मिलियनको $70 दिएको थियो। हो र, मेरो त 10 मिलियन पुग्दा पनि त्यति दियो त। प्रकाश बोहराजी ठिक छ, हो र, मेरो त त्यति मात्रै दियो है साथी।
सुदीप थापा, हुन्छ साथी, मैले नि फलो गरेको छु, ब्याक गर्नुहोस् है लेख्नु भएको छ। Thank you, हस् हस्। झलक चामलिङ राईले चाहिँ के लेख्नु भएको छ भने, यो भिडियोलाई हामी सबैले मन पराउनुको मूल कारण भनेको हामी सबै किसान यति श्रम गर्ने मान्छे हौँ र श्रम नै हाम्रो जिउने सधैँ सधैँ जिउने आधार हो। सो पाखुरा बजार्ने हो, सब थोक हासिल गर्ने हो बस लेख्नु भएको छ। ए अँ हो त, ए ए अँ हो। ग्रेटेस्ट हजुर, युएसआरएन गोपाल खड्का भनेर टप फ्यानको त्यो पाइसक्नु भएको छ उहाँले। ग्रेटेस्ट हजुर लेख्नु भएको छ, thank you so much. अनि तामाङ पश्चिमले चाहिँ के भन्नुभएको छ भने, धेरै राम्रो भएको कारणले भिडियो भ्युज धेरै भएको हो लेख्नु भएको छ। ए अँ हो नि, thank you so much. तेज आले, 1200 फलोवर्समा कसरी मोनिटाइज भयो त फेरि, हिही लेख्नु भएको छ होइन। कतिजनाले मलाई त्यही भन्नुभएको छ कि तेज आलेजी, फलोवर्स 1200 नै थियो कि 1200, 1250 यस्तै थियो कि। अब मैले ढाँटेर हजुरहरूलाई केही पनि हुनेवाला छैन। मैले आफ्नो इन्कम त मैले देखाइसकेँ भनेपछि यति ढाँट्छ, कसले ढाँट्छ के? अनि त्यही भन्नुभएको छ, 1200 फलोवर्समा कसरी मोनिटाइज भयो त फेरि, हिही लेख्नु भएको छ होइन। भएको हो, अब म के गरौँ त। अनि तेज आलेजीले त्यस्तो लेख्नु भएको छ। अनि अर्को चाहिँ होइन, रत्न रमाज मगरले चाहिँ होइन, 1200मा नि मोनिटाइज हुन्छ र खै गफ लाग्यो। रत्न रमाज गफ लाग्यो भन्छन्, सबले गफ दिए जस्तो मान्छन्। म यति सोझी, यति ज्ञानी मान्छेले म गफ दिन्छु होला त? अब हेलो गाइज भन्न त म जान्दिनँ भने म यति साह्रो ठुलो गफ दिन सक्छु त? त्यस्तो साह्रो नभन्नु न साथीहरू, कसम के साँच्ची मैले कसम खाइसकेँ त हो भने। रत्नजी हो, साँच्चै 1200, 1250 यस्तैमा मेरो मोनिटाइज भएको हो। अनि यो भिडियो राख्दाखेरि चाहिँ, यो भिडियो राखेर भाइरल हुँदाखेरि चाहिँ 1400 फलोवर्स थियो, अहिले 17-18 हजार भइसक्यो। म अब के गरौँ त? होइन भन्नु भन्छ, होइन भन्नुहुन्छ भने नि होइन, अब के भन्नु त, मैले चाहिँ हो भन्छु है त। मगर सुमित्रा, बधाई छ नानीलाई लेख्नु भएको छ। Thank you so much दिदी। रविन्द्र के भन्नेले चाहिँ गुड लक नानी, लभ लभ पठाउनु भएको छ। Thank you so much, thank you. धर्म राई, लु शुभकामना छ बहिनीलाई लेख्नु भएको छ। Thank you so much दादा। आनन्द कुमार, nice, good sister, congratulation। Thank you so much दादा, thank you, thank you. एक्लै भिडियो बनाउन यति गाह्रो हुँदैछ, कतिखेर क्यामेरामा हेर्छु, कतिखेर क्यामेरा गएर क्यामेरा हेर्छु, अनि सेटिङ पनि मिलेको छ कि छैन मलाई केही पनि थाहा छैन है। कमल लिम्बूले चाहिँ 9.8 मिलियन भ्युज पाउन सफल हुनुभएकोमा शुभकामना छ हजुरलाई, धन्यवाद लेख्नुभएको छ। Thank you so much Kamal Limbuji. 9.8, अहिले त 10 मिलियन पुगेर पनि 10 पोइन्ट कति पुगिसक्यो है। जितुजी जिएम भावुकले चाहिँ बबाल छ लेख्नु भएको छ। Thank you so much. Jhuma Kafle, मेरोमा पनि आउनु ल हजुर भनेर लभ पठाउनु भएको रहेछ। झुमा काफ्लेजी, हस्, म सबैकोमा प्रोफाइल भ्यू गर्छु अनि म गएर हेर्छु है त। महेन्द्र केसी गुड लेख्नु भएको छ। Thank you so much महेन्द्रजी। कान्छीको कान्छोले चाहिँ के भन, त्यस कान्छीको कान्छो छ उहाँको फेसबुक आइडीको नाम। ल भर्खरै फलो गरेको छु है लेख्नुभएको छ। Thank you so much कान्छाजी, कान्छीको कान्छाजी। सिमनले चाहिँ धेरै राम्रो बहिनी, अरूलाई पनि सपोर्ट गरिदिनु लेख्नु भएको छ। उहाँको चाहिँ फेसबुक अकाउन्ट भेरिफाई भइसकेको रहेछ। हस्, म सबैजनालाई म भिडियो मार्फत हजुरहरूको प्रोफाइल अगाडि राखेर सबैजनालाई सपोर्ट गर्छु भन्ने सोचिरहेको छु। अब त्यसको लागि हजुरहरूले मेरो फेसबुक अकाउन्टलाई पनि फलो गरेको हुनुपऱ्यो अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेको हुनुपऱ्यो है त। फेरि जसले नगरेकोलाई चाहिँ म फेरि सपोर्ट गर्दैन। धर्म धर्मधर पुन मगरले चाहिँ "ओके सिस, सपोर्ट मी" लेख्नुभएको छ। सबैजनालाई म सपोर्ट गर्छु। सबैजनाले मेरो फेसबुकमा अनि युट्युब च्यानलमा, भिडियोहरूमा, सबैमा कमेन्ट छोड्नु होला, मलाई सपोर्ट गर्नु, म सबैमा फलो गरिसकेँ भनेर। म चेक गर्छु नि फेरि, सबैजनाको म चेक गर्छु। सबैजना मलाई फलो गर्नुभएको छ कि छैन, सब्सक्राइब गर्नुभएको छ कि छैन, अनि म सबैजनालाई सपोर्ट गर्छु है त। हजुरहरूको म प्रोफाइल, फेसबुक आइडी प्रोफाइल म अगाडि राखेर, मेरो भिडियो अगाडि राखेर हजुरहरूलाई म सबैजनालाई सपोर्ट गर्छु है त। अनि रिता तामाङ, 96 होइन ल, 9.6 हो लेख्नुभएको छ। 9.6 मिलियन भनेको 96 लाख होइन त? मलाई केही पनि थाहा छैन साथी। निकिता खनाल चन्दले चाहिँ "Please support me back to back" लेख्नु भएको छ। हस्, म सबैजनालाई सपोर्ट गर्छु है त। सुदीप राई, कङ्ग्रेचुलेसन। Thank you दादा। अभिषेक राणा मगर, 9.6 हो, 96 होइन। कृष्ण सुनछरी, सुनचौरी, कृष्ण सुनचौरी लेख्नु भएको छ, SUNCCHA। Krishna सुनचौरीले चाहिँ नेपालमा मोनिटाइजको सेटअपको लागि कहाँ कहाँ आइडी चाहिन्छ लेख्नु भएको छ। नेपालकै नै आइडी चाहिन्छ। आजभोलि नेपालमा मोनिटाइज, फेसबुक मोनिटाइज भइरह नि त। फेसबुक मोनिटाइज इलिजिबल भइसक्यो, नेपालकै आइडी भए भइहाल्छ है। कुमारी खुलाल बस्नेतले चाहिँ हो नि मायालु साथी लेख्नु भएको छ। हजुर। टिका सुवेदी बराल, ल ल, हजुरलाई बधाई छ, हामीलाई पनि सपोर्ट गर्नु ल भन्नुभएको छ टिका सुवेदी बरालले चाहिँ। हस्, म सबैजनालाई सपोर्ट गर्छु है त। मैले भनिरहेको छु, म सबैजनालाई सपोर्ट गर्ने सोचिरहेको छु साथीहरू। म बिजी भएर आजभोलि स्कुल बर्खे बिदा भएको छ नि त, अनि घरमा पनि अलिअलि काम गर्नुपर्छ। सो म टाइम नपाएर हो, सबैजनालाई म सपोर्ट गर्छु है त। स्याङमु लेप्चाले चाहिँ हार्दिक बधाई छ बहिनी लेख्नुभएको छ। Thank you so much दिदी। मिना खत्री, बधाई छ नानी तिमीलाई, लभ पठाउनु भएको छ। Thank you so much दिदी, मिना दिदी। श्याम छेत्री, कति राम्री बहिनी लेख्नु भएको छ। Thank you so much दिदी। राम्री चाहिँ होइन, तपाईँहरूको आँखा राम्रो हो। Thank you so much Shyam Chhetri. ए, श्याम दाई हुनुहुँदो रहेछ। मिस्टर बहादुर परियारले चाहिँ "I found this information very useful, thank you, नमस्ते" लेख्नु भएको छ। Thank you so much त्यसको लागि। हरिराम भण्डारी, कङ्ग्रेचुलेसन, लभ पठाउनु भएको छ। Thank you so much. मिलन पाखरिनले चाहिँ सोसल मिडियाको तागत भनेको यही हो बहिनी, किनभने मैले चाहिँ भन्न खोजेको जस्तो सुकै भिडियो होस्, अपलोड गर्दै जाँदाखेरि एउटा भिडियो भाइरल भयो भने हाम्रो जिन्दगी राम्रो हुन्छ, त्यसैले भन्नुभएको छ। मिलन पाखरी, मिलन पाखरे हो त दादा, साँच्ची भन्नुभयो कि। अब सपना सबैको हुन्छ, तर सबैजनाको सपना पुरा हुन्छ भन्ने छैन नि त। मेरो सपना सानै, फेरि मलाई सानै भन्ने, सानैदेखि चाहिँ होइन, अलि ठुलो भएपछि, थाहा पाउने भइसकेपछि चाहिँ, मैले अलिअलि बुझ्ने भइसकेपछि चाहिँ म सोसियल मिडियामा देखिन, अनि सानो सानोमा हुन्छ नि फिल्महरू, त्यो खेलेको त्यो हिरोनीहरू देख्दा मलाई पनि यस्तै मोबाइलमा देखिन पाएँ, मलाई त्यस्तो लाग्थ्यो क्या। अनि अझै ठुलो हुँदै जाँदाखेरि यो सुरक्षा केसी अनि भ्लगरहरू, मैले कति धेरै भ्लगरहरूको भिडियो देखेँ। अनि त्यसपछि ए, यस्तो पनि गर्न मिल्ने रहेछ। अनि अलि पछि थाहा पाएँ, अनि योबाट पैसा पनि कमाइ हुन्छ अरे भनेर। अनि ए, पैसा पनि कमाइ हुने रहेछ भनेर मलाई कस्तो रहर थियो कि। अनि यस्तो म बोल्न जान्दिनँ थिएँ नि त। हुन त अब टिचर भएपछि बोल्न पऱ्यो होइन, तर सुरुमा मेरो शिक्षक सेवा आयोगमा नाम निस्किँदाखेरि साथीहरू, मैले के गर्थेँ भने बोल्न नजानेर के, अब पढेको कुरा सोध्यो भने त ठिक छ, अरू अरू कुरा सोध्यो भने त म के जान्दिनँ नि त। अनि आफ्नो परिचय भन्न पनि नजान्ने कि। अनि अब इन्टरभ्यू आइसक्नलाई मैले पढ्ने कुरा त पढिसकेँ, अलिअलि पढिसकेको थिएँ होइन, तर म बोल्ने के, कसरी बोल्ने भनेर मलाई कति प्र्याक्टिस गर्छु। नमस्ते, मेरो आफ्नो परिचय भन्दाखेरि के, नमस्ते, मेरो नाम प्रसङ्गा घरती मगर भन्ने बेला नमस्ते, मेरो नाम माडी गाउँपालिका, अनि के, अनि आउँदैन अनि के, म बोल्नै सक्दैन थिएँ। तर यस्तो बोलेर भिडियो बनायो भने चाहिँ एकदम कन्फिडेन्स चाहिँ बढ्ने रहेछ साथीहरू। अब अहिले चाहिँ बिस्तारै बिस्तारै एक्लै हुँदा बोल्ने, अनि अलिअलि मान्छेसँग बोल्ने, अनि फेरि धेरै मान्छेसँग बोल्ने, धेरै मान्छेसँग बोल्ने, अनि सबै ठाउँमा बोल्न सक्ने कन्फिडेन्स चाहिँ बढ्ने रहेछ। अनि मैले आरजे क्लासहरू यस्तो यस्तो पनि ल्याएको थिएँ साथीहरू। अलिअलि मलाई गीत गाउन पनि आउँछ। अनि सो म कुनै बेला एउटा गीत गाउन पनि मन छ। त्यस्तै हो। तर खै अब कहाँसम्म पुगिन्छ होइन, आफ्नो मेहनत कहाँसम्म पुग्छ। अब यत्तिकै आकाशबाट बर्सिने चाहिँ होइन साथीहरू। अब मैले कतिको मेहनत गर्न सक्छु, कतिको कन्टिन्यू गर्न सक्छु भन्ने हो। तर मलाई भगवान्ले ल खा गरी खा भनेर चाहिँ मलाई दिनुभएकै हो कि। यहाँले त्यही भन्नुभएको छ, सोसियल मिडिया भनेको यस्तो तागत छ सोसियल मिडियामा भन्नुभएको छ कि। अनि तर मेरो लाइफको टर्निङ पोइन्ट नै यही हो जस्तो लाग्छ कि। अनि यति धेरै 10 मिलियन भ्युज गयो। अनि अर्को मैले रिप्लाई भिडियो बनाएको थिएँ कि, अनि यति धेरै मायाको लागि thank you so much भनेर मैले रिप्लाई जस्तो भिडियो बनाएको थिएँ। अनि यति डलर आयो भनेर, अनि त्यसपछि कति धेरैजनाले मन पराइदिनु भएको थियो। खै 7 लाख, 7-8 लाख त्यस्तै हुनुहुन्थ्यो भ्युज होइन, भ्युज, ए, भ्युजलाई पनि मैले तपाईँ भन्नु लाग्यो। त्यस्तै भएको थियो। अनि कतिजना चाहिँ आफ्नो इन्कम चाहिँ कसैले पनि भन्दैनन्, तर तपाईँले आफ्नो इन्कम भन्नुभयो, thank you so much, thank you so much भन्नुभएको थियो। अनि अब आफ्नो मैले इन्कम भन्दैमा तपाईँहरू लगिदिने पनि होइन नि त। कति धेरैजनाहरू कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ, कस्तो हुन्छ भनेर बुझ्न खोज्ने कति धेरैजना हुनुहुन्छ। अनि उहाँहरू पनि मबाट इन्सपायर हुनुहुन्छ नि त, ए यस्तो पैसा कमाइ हुँदैछ भनेर मबाट पनि इन्सपायर हुनुहुन्छ। अनि लुकाएर अनि के छ त, अब जति सक्यो आफूले सिकाउने, म त टिचर हो नि त, अनि मलाई जति सक्यो सिकाउनुमै मजा आउँछ क्या। अनि म त्यही भन्छु सबैजनाले आफ्नो समय खेर नफाल्नु। अब हामीहरू अरू अरूको हेरेर कति दिन काट्छौँ होइन, त्योभन्दा पनि आफूले बनाएर आफूले पैसा कमायो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यही नै हो है त। अब अर्को भन्नुपर्दाखेरि चाहिँ लाफियाङ चाचाले चाहिँ के भन्नुभएको छ, नाम पनि कति खतरा कि लाफियाङ, वाउ लाफियाङ कति राम्रो। हामी भिखारीहरू को चाहिँ साउको पैसाले बेचिएर खाडीतिर लाइक र कमेन्ट गर्ने पनि त्यही भिखारी, विदेशीले त नेपाली बोलेको पनि बुझ्नु पर्यो नि। 17 भिखारी चाहिँ मै रे यार, दुखी जिन्दगी। त्यस्तो के भने लाफियाङजी, त्यस्तो होइन नि, किन भिखारी भन्नु के? आफूले आफूलाई किन भिखारी भन्नु पर्यो? अब भिखारी जन्मियौँ त भने त धनी बन्नु पर्यो नि त, मेहनत गर्नु पर्यो, धनी बन्नु पर्यो। आफूले आफूलाई भिखारी, आफूले आफूलाई नराम्रो चाहिँ कहिले पनि भन्नु हुँदैन। त्यस्तो नसोच्नु होला। हजुर पनि खाडी जानुभएको छ, कमाउन जानुभएको छ, एक दिन अवश्य राम्रो हुन्छ है त। अनिस बराइली नमस्ते साथीहरू लेख्नुभएको छ, नमस्ते नमस्ते। अनिस बराइली चाहिँ नमस्ते साथीहरू, सपोर्ट फर सपोर्ट, मलाई फलो गर्नुहोस्, म तुरुन्तै फलो ब्याक गर्छु, आउनुहोस् एक अर्काले साथमा बाँडौँ भन्नुभएको छ। सबैजनाले सपोर्ट गरिदिनु अनिस बराइलीले चाहिँ है। अनि कामना पौडेलले चाहिँ के भन्नुभएको छ भने, बालेन सरको नि यति नै होला। त्यो हिही हाँस्नु भएको छ। बालेन सरको पनि यति नै होला रे भ्युज। खै 9-10 मिलियन त उहाँको त मिलियन, लाइक नै मिलियन हुन्छ, अब खै भ्युज त कति धेरै हुन्छ होला। त्यस्तो कहाँ बालेनसँग मलाई दाज्या के, त्यस्तो त नगर्नु न कामनाजी। रणवीर लिम्बूले चाहिँ खुसीको कुरा, अझ कमाउनुहोस् डलर, प्रगति गर्दै जानुहोस् चेली लेख्नुभएको छ। हस्, thank you दाई, thank you रणवीरजी, रणवीर दाई। त्यस्तो चेली भनेपछि त सम्मान गर्नु पऱ्यो नि त। Thank you दादा। धर्मराज कार्कीले चाहिँ जतिसुकै डलर आओस् हामीलाई बाल मतलब। त्यस्तो त नभनिदिनु न, मैले तपाईँहरू खुसी हुनुहुन्छ भनेर मैले यस्तो बाँडेको झन्। धर्मराज कार्की, जतिसुकै आओस् हामीलाई बाल मतलब, त्यस्तो नभनिदिनु है। किसान थापाले चाहिँ बेस्ट अफ लक सिस्टर लेख्नुभएको छ। Thank you so much दाई, ब्रदर। रमेश दाहाल अझै राम्रो भिडियो हेर्न पाइयोस् बहिनी, शुभकामना छ भन्नुभएको छ रमेश दाहाल। Thank you so much दाई, thank you. सीतावलीले चाहिँ कस्तो क्युट पारामा एक्सप्लेन गर्नुभएको के, बेस्ट विसेस सिस लेख्नु भएको छ अनि लभ लभ इमोजी पठाउनु भएको छ। Thank you सीतावलीजी, thank you. मैले त्यस्तो साह्रो खतरा एक्सप्रेसन गर्न सकेर खै म त हुन त आफू बोलेको कसैलाई खै अरूलाई लाग्छ कि लाग्दैन, तर मैले आफू बोलेको चाहिँ मलाई कति मनै पर्दैन क्या। अनि बोलेर राखेको भिडियो हुन्छ नि, त्यो त मैले सबै म्युट गरेर हेर्छु। हजुरलाई त्यस्तो राम्रो एक्सप्लेसन लागेकोमा thank you so much, thank you so much. Anita Joshi, wow very nice, thank you so much. Wow भनेर लभ पठाउनु भएको छ, thank you so much. Vivek सञ्जालले चाहिँ मलाई नि सपोर्ट गर्नु न है साथीहरू प्लिज भन्नुभएको छ। यहाँ कति बाटोमा छु नि त म, हाम्रो आँगनमा यस्तो छ अनि मान्छेहरू आउँछन् कि, अनि मैले भिडियो बनाउनु लागि हिँ गर्छु अनि जानुभयो मान्छे। अनि मलाई नि सपोर्ट गर्नु न है साथीहरू प्लिज लेख्नुभएको छ विवेक सञ्जालले चाहिँ। हस्, म सबैजनालाई सपोर्ट गर्छु है त। सन्दीप नेपाली, thank you हजुरले कति भ्युजको कति पैसा हुने रहेछ भनेकोमा लभ पठाउनु भएको छ सन्दीप नेपालीले। Thank you so much. मलाई चाहिँ यस्तो लाग्छ कि अनि लुकाएर पनि के काम छ के, अब कुनै कुनै मान्छेहरू त कन्टेन्ट क्रिएटर बन्छु, भ्लगर बन्छु भनेर लागि पर्नु भएको छ नि त। अनि उहाँको लागि पनि त अहिले मैले सबै खुलाइदिएँ भने उहाँ पनि त इन्सपायर हुनुहुन्छ नि त। लुकाएर केही पनि काम छैन, तर कतिजना लुकाउनुहुन्छ है, तर मलाई चाहिँ त्यस्तो लुकाउन मन लाग्दैन। तर कतिजना मान्छेले चाहिँ भन्छु यति डलर आयो त्यस्तो भन्छु होइन, अनि ए नाटक होला नाटक होला भन्नुहुन्छ, भन्नेलाई भन्न दिनुपर्छ। सरिता मल्ल ठकुरी बधाई छ लेख्नुभएको छ, thank you so much. Bharat Gharti Magar nice, congratulation nice love पठाउनु, thank you so much. Sher Bahadur good morning हजुर लेख्नुभएको छ, thank you, good evening, good evening, यो चाहिँ गुड इभिनिङ हो। मगरको छोरा म कमाउ भ्युजबाट ओके छ त हामी त यी लेख्नु भएको छ, त्यस्तो के गरे। राणा बलराम हो र लेख्नु भएको छ, हो नि। नवीन मगर यसरी आफ्नो कमाइ सो गर्ने मान्छे सायद तपाईँ नै होला, तर माया छ है भनेर लभ पठाउनु भएको छ नवीन मगरजी। नवीन मगरजी सबैले भन्छ भन्ने छैन, तर म चाहिँ अरू जस्तो होइन। मबाट पनि कुनै मान्छे इन्सपायर होस् भन्ने चाहन्छु क्या म चाहिँ। अनि अब यसरी आफ्नो कमाइ सो गर्ने मान्छे सायद तपाईँ नै होला लेख्नु भएको छ। अब खै कतिजनाले भन्नुहुन्छ भन्नु हुँदैन, तर म चाहिँ भन्छु क्या साथीहरू, मबाट पनि कोही इन्सपायर होस् भन्ने लाग्छ नि त। त्यही हो नवीनजी, thank you so much कमेन्टको लागि। हरि मगर वा हो र लेख्नु भएको छ, हजुर। कङ्ग्रेचुलेसन म्याम लेख्नुभएको छ, thank you, thank you so much sir. Dilbahadur Gharti राम्रो कोसिस गर्दै जानु, लाइक पठाउनु भएको छ, हस् thank you. Beautiful हो हो दिदी, thank you, thank you. Dipesh Magar 1200 होइन होला है हजुर, 12,000 फलोवर्स होला, अनि 1200मा त आइडी मोनिटाइज हुँदैन हुँ हुँ गरेर लेख्नु भएको छ। सबैजनाले त्यही भन्नुहुन्छ, तर होइन है, मेरो भएकै हो, अब भएको कुरालाई नभएको भन्नु भएन। आहा कति सुन्दर त्यस्तो लेख्नुभएको छ, हिन्दीबाट लेख्नुभएको रहेछ के। हर सफलताको शुभकामना जय भनेर त्यस्तो लेख्नुभएको रहेछ, thank you so much. Bhupal साम्पाङले चाहिँ यो भिडियो त मैले पनि हेरेको, अचम्मै गरेको धानको मुठा डरडमा अडिएको हिही लेख्नु भएको छ। मैले त्यस्तो बोलाउन सकिनँ, त्यस्तो अलि रफ वर्ड लेख्नुभएको थियो। हजुर हजुर। विराट राम्रो ल बधाई छ लेख्नु भएको छ। कुसङ लिम्बूले चाहिँ सपोर्ट इच अदर नमस्ते लेख्नु भएको छ, हस् thank you, thank you so much. अनि तेज बहादुर रायमाझी हो हजुर, जसरी आफूलाई जसरी सपोर्ट मिलेको छ नि हजुर, त्यसरी नै अरूलाई पनि सपोर्ट गर्नुहोला, हजुरलाई शुभकामना छ लेख्नुभएको छ। म सबैलाई सपोर्ट गर्ने सोचिरहेको छु कि अब आफूले सपोर्ट पाइसकेपछि होइन, आफू ठुलो पल्टेर ए खुब सेलिब्रेटी सम्झेर त्यस्तो गर्ने होइन नि त, म सबैलाई सपोर्ट गर्छु। अब टाइम लाग्छ, म अब धेरै टाइम त लाग्दैन साथीहरू। हाम्रो सिमी लगाउने थियो नि त, मैले फेसबुकमा पनि एउटा रिल्स बनाएर राखेको थिएँ। हाम्रो सिमी लगाउने यस्तो गाउँघरमा यस्तै काम हुन्छ नि त। अनि त्यही भएर मैले टाइम नपाएर हो। सबैजनालाई म सपोर्ट गर्छु है त। खेम नेपालले पैसा निकाल्ने कसरी लेख्नु भएको छ। खै मलाई पनि थाहा छैन, अब पैसा निकालेको छैन। म पैसा निकालेको भने निकालेँ भने सबैजनालाई म देखाउँछु है त। सागर घरती ल बधाई छ, ल पठाउनु भएको छ, thank you so much. माया के होला रोजेको तिमीलाई मेरी बेहुली, यहीँ हाँस्नु भएको छ, खै म थाहा पान्न। मगर्नी प्रिया congratulation, thank you so much. Ramesh Moktan फ्रीमा यति आएको भनेको पनि राम्रो हो लेख्नु भएको छ। हो त के र, अब सबैले यसैलाई पेसा बनाउनु त मिल्दैन। हुन त कतिजना भ्लगरहरू यसैलाई पेसा बनाएर कति धेरै कमाउनु भएको छ होइन, घरहरू बनाएर। अब हेरौँ न, हुन त सबैको नाम नलिउँ है। अनि उहाँहरू कुनै कुनै कति धेरै घर पनि बनाइसक्नु भएको छ, कत्रो ठुल्ठुलो बिजनेस गर्नुभएको छ होइन सोसियल मिडियाको पैसाले। अब त्यही नै हो, राम्रो हो नि। अब दिनदिनै रोपाइँ गर्ने अब के कसो हौ, हे हे हाँस्नु भएको छ। थानेश्वर खरेल त्यस्तो होइन नि, कहाँ रोपाइँ गर्छु र म। विश्वराम राई कङ्ग्रेचुलेसन सिस्टर, लु बधाई, धेरै खुसी लाग्यो, हिही हाँस्नु भएको छ। हजुर। गङ्गालाल तिमल सिन्हा कति पैसा आयो त लेख्नु भएको छ। मैले त्यो भिडियोको $40 आएको थियो, मैले भनिसकेँ। त्यही नै हो साथी। विजयजी मगरले चाहिँ पहिलेको अवस्थामा 200 पुग्थ्यो, आज भोलि किन दिँदैन लेख्नुभएको छ। त्यस्तो होइन, धेरै अलिकति लङ 1 मिनट जतिको भएको भए चाहिँ धेरै हुन्थ्यो, एकदमै सर्ट भएर है त। प्रेम भट्ट भिडियो बनाउँदै गर्नु कन्टिन्यू, अब भ्युज आउँछ सबै भिडियोमा। हजुर, सबैमा 10K 20K यस्तो त आइरह भ्युजहरू। हस्, thank you, म बनाउँछु है त। बहिनी कङ्ग्रेचुलेसन लेख्नु भएको छ बिक्की गाहा, thank you so much. Topendra Samal Magar 96 lakh फेरि कसरी भएछ भरे हिही रुनु भएको छ। खै मलाई थाहा छैन है त्यो त। निमा लामा मैले पनि फलो गरिदिएँ भन्नुभएको छ, thank you so much. कहाँ गयो फेरि? कति मिनट सेकेन्डको भिडियो हो त्यो? लङ भिडियो भए $100 क्रस गर्नुपर्ने यो हो यत्रो भ्युजमा त लेख्नु भएको छ। मेरो त थोरै सेकेन्ड हो नि दादा, 16 सेकेन्ड यस्तै होला। टाटा बाई बाईले चाहिँ हिम्मत नहारी मेहनत गर्नेको जित अवश्य हुन्छ लेख्नु भएको छ। हस्, thank you so much यति धेरै हौसला दिनुभएकोमा। सबैजना लभ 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 पठाउनु भएको छ। एकजनाले चाहिँ के भन्नु, विजय थापाले चाहिँ नेम चेन्ज गर्नु पर्यो फेसबुक आइडीमा, कसरी गर्ने हो, गाह्रो पर्यो लेख्नु भएको रहेछ। म सिकाउँछु है त विजय थापाजी, म सबैजनाको अब नेम चेन्ज त गर्नै पर्छ। अब कसैले हेर्नु न टाटा बाई बाई लेख्नु भएको छ फेसबुक आइडी, टाटा बाई बाई भने त अब आफ्नो डकुमेन्टहरूमा त टाटा बाई बाई त हुँदैन नि त, फेसबुकमा यत्तिकै रमाइलोको लागि राख्नुभएको हुन्छ। सरी, मोनिटाइज गर्नुको लागि साथीहरू आफ्नो रियल नाम चाहिँ हुनुपर्छ। हजुरहरूको डकुमेन्टमा जे नाम छ त्यही राख्नुपर्छ साथीहरू। सो त्यसको लागि आफ्नो नाम चेन्ज गर्नुपर्ने हुन्छ। मेरो नाम पनि प्रसङ्गा घरती डाँगी थियो, म डाँगीसँग बिहे गरेको हो नि त। अनि मैले चेन्ज गरेर घरती मगर बनाएको साथीहरू। हजुरहरूलाई पनि त्यो नेम चेन्जको लागि सहयोग हेल्प चाहिन्छ भने म हजुरहरूलाई गर्छु है त। ब्युटिफुल मान्छे, thank you so much. बोलेर भिडियो बनाउन लाज लाग्छ हिही गरेर हि गर्नुभएको छ। आरुषी रसाइली, आरुषीको मम्मीले चाहिँ त्यस्तो भन्नुभएको छ। अनि मलाई नि लाज लाग्थ्यो सुरु सुरुमा, कति लाज यस्तो क्यामेरा अगाडि पनि हि यस्तो गर्थेँ कि म, अनि अझै पनि गर्छु, अब अलिअलि बानी पर्दैछु साथी। अब तपाईँहरू पनि सुरुमा सुरु सुरुमा लजाउनुहुन्छ अनि केही हुँदैन क्या, कसैले के भने पनि के हामीले के कसको के खाइदिएछ र होइन, अनि के हुन्न बोल्नु होला। कसैले के गरेको भने ए तँलाई के भयो भनिदिनु कि के हुन्न। अब के पछि तिनीहरू आफै पछि लागेर ए हामीलाई पनि सिकाइदियो न भन्न आउँछन्, के भन्नु। म फेरि यस्तै सिकाउँछु। Niru Thapa good information, thank you. प्रसङ्गाजी so cute गरे, thank you so much.
एक वर्ष, श्रेष्ठ देव कृष्ण, एक वर्ष भयो मेरो ओरिजिनल कन्टेन्ट टुल दिएको छैन लेख्नु भएको छ। अब दिन्छ होला, नआत्तिनु होला, अब दिन्छ होला नि। आँचल विष्ट दाहाल, thank you sister. श्रेष्ठ देव कृष्ण, त्यो भनिसक्नु भएको, त्यो मैले भनिसकेँ। टेकेन्द्र सेन ठकुरी, थाहा भइसक्यो हो हजुर। टेकेन्द्र सेन ठकुरी, थाहा भइसक्यो हो हजुर सबैलाई। अब कतिचोटि सुन्नु एउटै कुरा, जो पनि सिकाइरहेको हुन्छ। आजभोलि म फेसबुक मोनिटाइज, फेसबुक मोनिटाइज भनिरहेको हुन्छ, सबैलाई थाहा भइसक्यो, अरू कुनै नयाँ सिकाउनु न गरेर रिसाउनु भएको छ। हस् हस्, म नयाँ कुरा सिकाउँछु अब है। हजुर म्यारिड हो कि unmarried? What a nice question. साथीहरू, म चाहिँ म्यारिड हो है साथीहरू। कङ्ग्रेचुलेसन भनेको इन्द्र भट्टराई भनेर कङ्ग्रेचुलेसन म्याम भनेर पठाउनु भएको छ, कमेन्ट लेख्नु भएको छ होइन। अनि thank you so much sir. उहाँ चाहिँ इन्द्र भट्टराई हाम्रो टिचर हुनुहुन्छ। म यति खुसी भएको साथीहरू, यति खुसी भएको यो कमेन्ट देखेर। हुन त कुनै कुनै भिडियोहरूमा कमेन्ट गरिराख्नु भएको थियो सरले, त्यही पनि मलाई कस्तो आफ्नो आइडल लागेको, आफ्नो टिचर नि अब राइटर हो के सर चाहिँ, लोकसेवाको किताबहरू लेख्ने अनि लोकसेवा पढाउने राइटर हुनुहुन्छ, टिचर हुनुहुन्छ अनि राइटर पनि हुनुहुन्छ, किताबहरू पनि लेख्नु भएको छ। सरको किताब मैले किनेको छु साथीहरू। लेख्ने अनि पढाउने पनि जागिर सर पनि बिनी हो, एक नम्बरमा सिफारिस हुनुभएको हो अरे। अनि सरको चाहिँ एउटा गीत छ क्या, एउटा आधुनिक गीत, गजलवाला गीत छ। सरले आफै लेख्नुभएको अरे, लिरिक्स पनि इन्द्र भट्टराई छ सायद। यो गीत चाहिँ अन्जु पन्त दिदीले गाउनुभएको रहेछ। कस्तो मनपर्छ क्या मलाई, म गाउँछु है त। मैले गुमाउनु हजुरले पाउनु, हजुरले पाउनु मैले गुमाउनु, मैले गुमाउनु हजुरले पाउनु, हजुरले पाउनु मैले गुमाउनु। रहेन जिन्दगीमा, रहेन जिन्दगीमा केही बचाउनु, अब केही बचाउनु, मैले गुमाउनु हजुरले पाउनु। साथीहरू, अब भिडियो पनि एकदमै धेरै लामो भइसक्यो। सबैजनाले सपोर्ट गरिदिनु भएकोमा, सबैजनाले यति धेरै सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। म अब धेरै फुल भ्लगहरू लिएर आउँछु। अनि फेसबुकतिर पनि म सबैजनालाई सपोर्ट गर्नेछु। अनि सबैजनाले मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। म अब फेसबुकतिर सबैलाई सपोर्ट गर्छु है त। मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा सबैजना दर्शकहरू, भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै माया छ। Love you all. Bye bye.